जय मसीह हाम्रा प्रिय दर्शकहरू, आज हाम्रो बीचमा उदयपुर बेल्टार निवासी दिलीप सेवाजी हुनुहुन्छ। दिलीप सेवाजीले प्रभुलाई कसरी पाउनुभयो र विश्वासमा अहिले कसरी अगाडि बढ्दै हुनुहुन्छ भन्ने कुरामा केन्द्रित रहेर हाम्रो जय मसीह टिभीको टिम विशेष कुराकानी गर्न गइरहेका छौँ। सर जय मसीह,
जय मसीह।
तपाईँले प्रभु येशू ख्रीष्टलाई कसरी विश्वास गर्नुभयो?
मैले प्रभु येशू ख्रीष्टलाई 2055 सालमा नै विश्वास गरेको हुँ। त्यतिखेर मेरो बाबा बिरामी हुनुभएको कारणले गर्दाखेरि बाबाले प्रभु येशू मसीहलाई पाउनुभयो। अनि बाबाले प्रभु येशू मसीहलाई विश्वास गर्नुभएको एक वर्ष पछाडि मैले प्रभु येशू मसीहलाई विश्वास गरेँ। तर म चाहिँ बाबाले विश्वास गर्नुभएकोमा धेरै विरोधी थिएँ। त्यो विरोधी भएको कारणले गर्दाखेरि त्यही पनि बाबाले एकदम नम्र भएर मेरो कुरालाई कुनै पनि जवाफको प्रवाह नगरिकन सङ्गति जाउँ, मण्डली जाउँ, छोरा हेर्नु बुझ्नु, त्यहाँ गएपछि केही कुरा बुझिन्छ भनेर बाबाले धेरै पटक भनेको कारणले गर्दा एक दिन म चर्च गएँ। त्यहाँनिर बुधबारको सङ्गति रहेछ अनि त्यहाँनिर चाहिँ एउटा भजन गाइएको थियो। मैले चाहिँ मेरो बुवा बाबा चाहिँ बौलाउनु भयो, बिग्रिनु भयो भनेर भन्थेँ। तर त्यहाँनिर म गएपछि चाहिँ 18-20 जना मानिसहरू चाहिँ भजन गाइरहेको देख्दाखेरि चाहिँ मलाई अचम्म पनि भयो र मेरो बुवा मात्रै होइन रहेछन्, अरू धेरै यसरी चाहिँ बौलाएर चाहिँ बिग्रेकाहरू रहेछन् भनेर चाहिँ मैले सुरुमा भनेँ। तर जब चर्चभित्र पसिसकेपछि एउटा भजन गाइएको थियो, त्यो भजन चाहिँ यहोवा मेरो गोठाला, मलाई कुनै घटी हुँदैन, उनले मलाई हरियो खर्कमा चराउनेछन् भन्ने जुन भजन मैले सुने, त्यो भजनले चाहिँ मेरो हृदयलाई चाहिँ छोयो। यहोवालाई चाहिँ विश्वास गरेपछि उहाँ चाहिँ गोठाला भइसकेपछि चाहिँ कुनै कुरा घटी नै हुँदैन, उहाँले चाहिँ हरियो खर्कमा चराउनुहुन्छ भने उहाँ यहोवा चाहिँ को हुनुहुन्छ त भनेर मैले यहोवाको चाहिँ खोज तलास गर्न थालेँ, उहाँको खोजी गर्न थालेँ। यसरी खोजी गर्दा गर्दै अनि मैले प्रभु येशू मसीहलाई विश्वास गरेको हुँ।
तपाईँ विश्वास गर्नुभन्दा पहिले कस्तो खालको मानिस हुनुहुन्थ्यो त?
म विश्वास गर्नुभन्दा अगाडि अत्यन्त चञ्चले स्वभावको पनि थिएँ र अहिलेको जस्तै लागु पदार्थ सेवन गरिन्छ जो, त्यस्तै म जाँड, रक्सी, खैनी, बिँडी, सुर्ती लगायत मात्ने पदार्थहरू खाएर बाबु र आमाको आज्ञा पालन नगरेर आफ्नै इच्छामा आफ्नै उसमा हिँडिरहेको व्यक्ति थिएँ। प्रभु येशू मसीहलाई पाइसकेपछि मलाई प्लस पोइन्ट चाहिँ के भयो भन्दाखेरि चाहिँ अहिलेको नेपालमा जो म दिलीप सेवा भनेर मैले भने, तर सेवा भनेको चाहिँ एउटा परियार जातिमा पर्दछ र यो नेपालमा तपाईँलाई थाहा छ, यो नेपालमा एउटा परियार जाति एउटा दलितको समुदायभित्र पर्छ र दलितलाई यो नेपालमा यो राज्यमा अथवा हिन्दू संस्कारमा कसरी हेरिन्छ भन्दाखेरि चाहिँ एउटा चाहिँ पशुभन्दा पनि तल हेरिन्छ। एउटा फोहोर मैला खाने कुकुर पनि घरभित्र पस्न सक्छ भने एउटा परियार जाति अथवा एउटा विश्वकर्मा जाति या दलित जाति घरभित्र पस्न पाइँदैन। एउटा मानवले अर्को मानवलाई गर्ने व्यवहार एउटा पशुभन्दा पनि तलको व्यवहार भएको कारणले गर्दा त्यसै पनि म यो समाजसँग, यो संस्कारसँग म पीडित थिएँ, पीडामा थिएँ म, किनकि म एउटा मानव भएर मानव जस्तो हिँड्न डुल्न सकिरहेको अवस्था थिएन। मलाई हिजोको दिनमा हिन्दू हुँदाखेरि मन्दिरभित्र पस्न वञ्चित गरिएको थियो, इनारमा जान वञ्चित गरिएको थियो, कुनै पनि कार्यक्रमहरूमा, ठुला ठुला कार्यक्रमहरूमा, पूजाआजाका कार्यक्रमहरूमा जान वञ्चित गरिएको थियो, मैले छुएको पानी चल्दैन थियो। यसरी म सामाजिक दृष्टिकोणले पनि पीडामा थिएँ। तर जब मैले झन् ख्रिस्टलाई पाइसकेपछि त ओहो, किनभने प्रभु येशू मसीहमा त विभेद रहेन रहेछ, सृष्टिकर्ता एकमात्र हुनुहुँदो रहेछ, उहाँले त मानव जातिलाई कुनै विभेद गर्नुभएको होइन रहेछ, यो त मान्छेले बनाएको संस्कार रहेछ, संस्कृति रहेछ शासन गर्नका निम्ति। यसै कारण मैले प्रभु येशू मसीहलाई पाएँ अनि बाइबल पढ्दै गएँ। त्यहाँनिर चाहिँ सामरी स्त्रीको हातबाट प्रभु येशू मसीहले पानी पिउनु भएका कुरा, त्यहाँनिर चाहिँ सामरी बस्तीमा गएर प्रभु येशू मसीह हप्तौँ बस्नुभएका कुरा, सुसमाचार प्रचार गर्नुभएको कुरा, अनि धेरै सामरीहरूले प्रभु येशू मसीहलाई विश्वास गरेका कुरा, अनि बाइबलमा आदम र हावा आदमलाई परमेश्वरले सृष्टि गर्नुभयो एउटै पुरुष भनेर भनिएको छ। यहाँ त कुनै जातिपातीको कुरा थिएन। झन् मलाई त्यो कुराले चाहिँ अझ गहिराइमा जान मद्दत पुर्यायो। अनि म अझ गहिराइमा गएँ। गहिराइमा गइसकेपछि साँचो मुक्तिदाता, उद्धारकर्ता, आज मानिस चार धाम जाउँ, जतिसुकै सुनदान गरौँ, गाईदान गरौँ, भूमिदान गरौँ, तुलोदान गरौँ, कुनै पनि दान धर्म गरौँ, तर प्रभु येशू मसीहलाई विश्वास नगरिकन उद्धार मुक्ति रहेन रहेछ। र मुक्ति ख्रिस्ट येशूमा मात्र भन्ने कुरा मैले जब बुझेपछि म अहिले 2055 सालमा मैले प्रभु येशू मसीहलाई विश्वास गरेँ। अहिले म खुसी छु, आनन्दित छु, अहिले म एकदम आनन्दले भरिएको छु। ख्रिस्टलाई विश्वास गरिसकेपछि म अहिले छुट्टै प्रकारको एउटा आनन्द ममा आएको छ।
अनि दिलीप सर, तपाईँले भन्नुभयो कि मण्डलीमा कुनै किसिमको भेदभाव छैन, अनि कतिपय ठाउँमा त भेदभाव छ, जस्तो बाहुनले बाहुनलाई बिहे गर्ने, दलित के अरे भन्छ नि तामाङले तामाङलाई बिहे गर्नुपर्छ, राईले राईलाई गर्नुपर्छ भन्ने किसिमको यदा कदा आवाज सुनिन्छ।
हजुर,
पास्टरहरूले पनि त्यसो भने सुनियो। यो साँच्चीकै हो त? कुनै भेदभावै छैन त मण्डलीमा?
होइन, यो भेदभावका कुराहरू चाहिँ जुन छन् नि, म 2055 सालमा मिसनरी मण्डलीमा मैले ग्रहण गरेको, प्रेस्बिटेरियन चर्चमा मैले ग्रहण गरेको है। म काठमाडौँको नखी के अरे यो नक्खु जेलदेखि ओरतिर के भन्छ त्यहाँनिर एउटा गम ट्रेनिङ सेन्टरमा मैले एक वर्ष तालिम पनि गरेको।
ए
अब मैले विभिन्न प्रकारका तालिमहरू पनि बाल शिक्षक तालिमदेखि लिएर अरू अन्य 6 महिने 3 महिने तालिमहरू विभिन्न तालिमहरू लिएँ। मैले लिइसकेपछि मैले के फरक भेटाएँ भन्दा आज म किन एल्सदाईको शिक्षामा छु, म एल्सदाई कसरी सुरु भयो, कहाँ कहिले सुरु भयो म त्यता जान्न, तर म यति जान्दछु कि मिसनरी मण्डलीहरूमा र एल्सदाई मण्डलीमा चाहिँ फरक छ। त्यो चाहिँ मैले मान्छु, फरक छ। कस्तो फरक छ भन्दा चाहिँ एल्सदाई मण्डलीमा चाहिँ यस्ता भेदभावका कुराहरू छैनन्,
मिसनरी मण्डलीमा मात्र हो
मिसनरी मण्डलीमा चाहिँ भेदभावका कुराहरू छन्। मै हो, हिजो हाम्रो प्रेस्बिटेरियन चर्चमा चाहिँ 3 दिनको सम्मेलन राख्दाखेरि म त्यो खाना पकाउनेतिर भतिज, त्यो पास्टरले भनौँ भतिज त्यता नगइदिनु, अरू मान्छेले हेर्छन् भन्ने कुराहरू थिए, जातिपातीका कुराहरू थिए। हामी मान्छे प्रभुले उठाएर त्यो मृत्यु भएको घरमा गएर 5 दिन पछाडि सेवा गर्दा पनि त्यहाँनिर हामी सँगै विश्वासी विश्वासी बसेर पनि खाँदैन थियौँ। यसै कारण मिसनरी मण्डलीमा चाहिँ पर्याप्त रूपमा भेदभावहरू पाइन्छन्, अहिले पनि पाइन्छन्, अहिले आएर पनि। तर एल्सदाईको मण्डलीमा चाहिँ यो विभेदका कुराहरू छैनन्। अब रह्यो कुरा विवाहबारीको कुरा, अब तपाईँलाई प्रश्न आउनुपर्छ, म एल्सदाईको शिक्षामा आइकन अहिले 2060 सालदेखि म एल्सदाईको शिक्षामा आएको छु। फरक छ मिसन र एल्सदाईमा। एल्सदाई भनेको एउटा के अरे खारिएको र कयौँ पटक भट्टीमा राखेर खारिएको सुन जस्तै हो। मिसनरी मण्डलीमा चाहिँ के छ भन्दा अलिकति अन्तर्राष्ट्रिय सहयोगबाट चलिने भएको हुनाले कसले जमात देखाउनका निम्ति पनि बटुल बाटुल गरेर ल्याउने हरेक कुराहरू गरिने हुन्छ। यो यथार्थ हो, सत्य हो। तलब बचाउनको लागि पनि गरिन्छ, त्यो पनि सत्य हो। यतापट्टि चाहिँ के छ भन्दा एल्सदाईको मण्डलीमा चाहिँ विभेद छैन, किनकि मेरो बहिनी कान्छी बहिनी भुजेलसँग बिहा गरेर दिएको छ। अब म आफैले चाहिँ तपाईँको विश्वकर्माको छोरी बिहा गरेको छु, मेरो काकाले तपाईँको राईको छोरी बिहा गरेको छ, मेरो भाइले तपाईँको राईको छोरी बिहा गरेको छ, मेरो दिदी तामाङसँग विवाह भएको छ, मेरो चाहिँ फुपू चाहिँ चौधरीसँग विवाह भएको छ। यसरी विभेद विवाहबारीको विषयमा होला एका दुईया कसै कसै एल्सदाईमा पनि एउटा दुईटा कोही पुराना वयोवृद्धहरूले अलिकति बाँकी होला कि भनेर त्यो निर्णय लिन नसकेको हुनसक्छ। तर समग्र रूपमा एल्सदाईको शिक्षालाई हेर्ने भने जातीय विभेद जस्ता कुरा र खाँटी शिक्षाका कुरा, मुक्तिका कुरा, उद्धारका कुरा, तपाईँलाई सिधै भन्नुपर्दाखेरि मिसनरी मण्डलीमा नयाँ जीवनका कुरा, जीवन परिवर्तनका कुरा, उद्धारका कुरा अलिक कम हुन्छ। म त किनभने म त
भनेपछि तपाईँलाई मिसनरी मण्डलीको मन नपरेको कुरा के भन्नु त?
होइन, मिसनरी मण्डली मन नपर्ने भन्ने त कुरा रहेन, किनभने मैले आफ्नो म जस्तै बाइबल बोक्ने मेरो दाजुभाइलाई म तपाईँहरूलाई मन पराउँदिनँ मैले भन्न सक्दिनँ। मैले विश्वास गरेको येशूलाई उहाँहरूले विश्वास गर्नुहुन्छ, म कसरी उहाँहरूलाई मन नपरेको भन्नु। तर म यति चाहिँ भन्न सक्छु ठोकेर, उहाँहरू असल शिक्षामा जिउनुपर्छ, जुन बाइबल चेप्नु भएको छ त्यो बाइबल अनुसार जिउनु।
अनि एल्सदाईको कुन चाहिँ कुराले तपाईँलाई यता आकर्षण गर्यो त?
एल्सदाईका कुरा जस्तै तपाईँको अहिले गरगहनाका कुरा, धनी गरिब छुटिँदैन। अहिले एल्सदाईको मण्डलीभित्र पस्दाखेरि तपाईँको सुनचाँदी बन्छ। तपाईँको एल्सदाईको शिक्षामा तपाईँको यो टेलिभिजन, मोबाइल जस्ता कुराहरू, फिल्म जस्ता कुराहरूलाई धेरै वञ्चित गरिएको छ, बन्द गरिएको छ है, त्यसलाई धेरै छुट गरिएको छैन। रङ्गमञ्च मन जस्ता कुराहरूलाई बन्द गरिएको छ। अनि तपाईँको सत्यतामा चाहिँ अडिएको छ। अनि विशेष गरी एल्सदाईमा चाहिँ जीवन परिवर्तन, उद्धारका कुरा, मुक्तिका कुरा प्राप्त रूपमा पाइन्छ। जस्तै म हिजो मिसनरीमा हुँदाखेरि म गम ट्रेनिङ सेन्टरबाट मैले 1300 रुपियाँ तलब खान्थेँ। मैले महिनै पछि 3 जना, 4 जना, 5 जना ग्रहण गराएको रिपोर्टिङ बुझाउनु पर्थ्यो। ग्रहण नगरेपछि त मैले रिपोर्टिङ बुझाइनँ भने त मेरो त तलब खुस्किन्थ्यो। मैले त झुटो भए पनि फर्म भरेर बुझाउनु पर्थ्यो, त्यो तलबै बचाउनको लागि भए पनि। यसै कारण कुरा के रह्यो भन्दाखेरि चाहिँ मिसनरी मण्डली खराब हो भन्न चाहन्न म, किनभने उहाँहरूकै कारणले गर्दा आज नेपाल देशभरि सुसमाचार फैलिएको छ। उहाँहरूको कारणले गर्दाखेरि सुरुमा जग बसालिएको हो, तर अहिले आएर यतिखेरको अवस्थामा आएर चाहिँ मिसनरी मण्डलीमा चाहिँ शिक्षा फितलो हुँदै गइरहेको छ। यसलाई चाहिँ करेक्सन गर्नुपर्छ, यसलाई चाहिँ सच्याउनुपर्छ। आज हरेक पास्टर बाबुहरूले
अब तपाईँले प्रभु येशू ख्रीष्टलाई विश्वास गरिसकेपछिको महत्त्वपूर्ण आशिष केलाई ठान्नुहुन्छ?
हजुर हजुर, मैले त प्रभु येशू मसीहलाई विश्वास गरिसकेपछि त मैले सबैभन्दा महत्त्वपूर्ण कुरा त मैले अनन्त जीवन प्राप्त गरेको छु। मलाई ख्रिस्ट येशू ख्रिस्टलाई विश्वास गर्ने बित्तिकै मैले उहाँको रगतले मेरा पापहरू धोइदिनु भयो र मलाई अनन्त जीवनको भागीदारी बनाउनु भएको छ। एक दोस्रो कुरा, म यो संसारमा मलाई यो संसारले परियार भन्लान्, दलित भन्लान्, हिन्दू समाजले यो राज्यमा भएका अरू कथित उच्च जातिकारले मलाई यो सानो जातिको भन्लान्, तर स्वर्गमा म सानो ठुलो जाति हुँदैन रहेछ, त्यसमा म गौरव मान्छु। स्वर्गमा रुवाई हुँदैन रहेछ, दाराकिटाई हुँदैन रहेछ, आँसु हुँदैन रहेछ, मृत्यु हुँदैन रहेछ, आनन्दै आनन्दको देश रहेछ। सुनको सडक भएको देशमा जाने म एउटा जान्छु भन्ने विश्वासका कारण म एकदम आनन्दित छु, खुसी छु। म यो संसारमा सानो जाति भए तापनि, यो संसारले मलाई सानो जातको भने तापनि म रमाएको छु, खुसी पाएको छु। किन भन्दा मैले येशू ख्रिस्टलाई पाएको छु। येशू मसीहलाई विश्वास गरेर उहाँलाई पाएको कारणले गर्दा म खुसी छु।
अब दिलीप सर, संसारका मानिसहरूले किन येशू ख्रीष्टलाई नै चुन्ने त, अर्थात् उहाँलाई नै उहाँकै चरणमा आउनुको कारण के हो तपाईँले बताइदिनुहोस् त यहाँ थाहा नभएका दाजुभाइहरूलाई।
हजुर हजुर, होइन, संसारमा यस्तो छ, आज यो नेपालमा चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ हामी नेपालमा चाहिँ प्रकृतिको पूजा गर्छौँ, प्रकृतिको पूजा गर्छौँ। हामी रुखको पूजा गर्छौँ, खोलाको पूजा गर्छौँ, नदीको पूजा गर्छौँ, हो, सुँगुरको पूजा गर्छौँ बराह देउता भनेर, गाईको पूजा गर्छौँ लक्ष्मी माता भनेर, गोरुको पूजा गर्छौँ महादेव भनेर, हात्तीको पूजा गर्छौँ गणेश भगवान भनेर, सर्पको पूजा गर्छौँ नाग देवता भनेर। यसरी पशु पंक्षीको र प्रकृतिको पूजा गर्ने देश हो यो नेपाल। तर यो सूर्यलाई कसले बनायो, यो चन्द्रमालाई कसले बनायो, यो प्रकृतिमा भएका खोला नाला बोट बिरुवालाई कसले बनायो, आज चाहिँ यो जीवजन्तुहरूलाई कसले बनायो, यो खोज तलास भइरहेको छैन यो देशमा। यो बनाउनेवाला साँचो परमेश्वरको खोज तलास भइरहेको छैन, सृष्टिकर्ताको खोज तलास भइरहेको छैन। यसै कारण म के भन्न चाहन्छु भने हामी मान्छेको पूजा गर्दा रहेछौँ, जस्तै राजाका छोराछोरीको पूजा गर्दा रहेछौँ। गौतम बुद्ध पनि त उहाँ त एउटा राजाका छोरा हुनुहुन्थ्यो होइन, उहाँ जन्मिनु भएको भनेर हामी त यहीँ चाहिँ लुम्बिनीमा जन्मिनु भएको भनेर भनिरहेका छौँ। उहाँ त मानव भएर जन्मिनु भयो, तर उहाँमा के थियो भन्दाखेरि उहाँ सत्यको खोजी गर्नुहुन्थ्यो, सत्यताको खोजी गर्नुहुन्थ्यो। मान्छे किन मर्छ, मान्छे किन चाहिँ बिमारी हुन्छ? उहाँ सत्यको खोजी गर्ने भएको हुनाले हिंसा गर्नु नहुने रहेछ। बाइबलमा के भनिएको छ व्यवस्थाको पुस्तकमा, तैँले हत्या नगर्नु, तैँले व्यभिचार नगर्नु, तैँले चोरी नगर्नु। यो व्यवस्था चाहिँ उहाँले प्राप्त गर्नुभयो। त्यो व्यवस्था चाहिँ उहाँले तपस्या बसेको कारण गर्दाखेरि येशू मसीह आउनुभन्दा, येशू मसीह आउनुभएको 2019 वर्ष भयो, गौतम बुद्ध आउनुभएको 2600 वर्ष भयो। 2600 वर्ष अगाडि येशू आउनुभन्दा अगाडि उहाँले तपस्या बस्नुभएको कारण त त्यतिखेर व्यवस्थाको समय थियो, परमेश्वरले उहाँलाई व्यवस्था दिनुभएको हो।
त्यो व्यवस्था बताउँदाखेरि उहाँलाई आज के भयो भन्दाखेरि चाहिँ ईश्वरले दिनुभएको व्यवस्था नै उहाँले बताउनु भएको थियो। हत्या गर्नु हुँदैन, चोरी गर्नु हुँदैन, हिंसा गर्नु हुँदैन। आज उहाँलाई भगवान गौतम बुद्ध भनेर पूजा गरिन्छ, तर वास्तवमा उहाँ चाहिँ सत्यको खोजी गर्ने व्यक्ति हुनुहुन्थ्यो। उहाँ भगवान अथवा ईश्वर उहाँ होइन, तर ईश्वरले उहाँलाई प्रकाश दिनुभएको थियो, एउटा उज्यालो प्रकाश दिनुभएको। तर आज के भयो त भन्दाखेरि उहाँलाई नै पूजा गरेर हिँड्न थाले। जसले बनाउनु भयो उहाँ बनाउनेवाला परमेश्वर, प्रकाश दिने परमेश्वरलाई मानिसले खोजी गरिरहेका छन्, तर जे अगाडि देख्यो उसैलाई ईश्वर भन्दै पूजा गरेर हिँडिरहेको छ। अब तपाईँको अब जहाँ जनकपुरमा जानकी मन्दिर छ, अब त्यहाँ सीता त राजा जनककी छोरी, राजाको छोरी भनेर भनिराखेको छ, तर आज पूजा गर्ने अवस्था छ। राम तपाईँको राजा चाहिँ दशरथका छोरा भनेर भनिराखिएको छ। अब तपाईँको आज राजाका छोराको पूजा गरिराखिएको छ। यसरी चाहिँ हामी कस्ता रहेछौँ भन्दा चाहिँ मानवलाई पूजा गरी, जो शक्तिशाली काम गर्छ उसलाई पूजा गरिहाल्ने, मानिसको पूजा गर्ने, प्रकृतिको पूजा गर्ने।
अब तपाईँले बताइदिनुहोस् कि यस्ता मान्छेहरूलाई हामीले कसरी सुसमाचार सुनाउने र सुसमाचार के हो तपाईँको बुझाइमा?
हजुर, यस्तो सुसमाचार भनेकै ख्रिस्ट येशू यो संसारमा आउनु भएको हो आजभन्दा 2019 वर्ष अगाडि, मानिसको मुक्तिको निम्ति, मानिसलाई पापबाट क्षमा गर्नको निम्ति, उद्धार गर्नको निम्ति, अनन्त जीवन दिनको निम्ति आउनुभएको हो। यसै कारण उहाँ सुसमाचार भनेको, राम्रो समाचार भनेको चाहिँ अब मानिसको पापको क्षमाको निम्ति मुक्तिदाता आउनुभएको छ यो संसारमा, यही हो शुभ समाचार। यसै कारण अब नेपाली दाजुभाइहरूले, नेपालका नेपाली दाजुभाइहरूलाई म के भन्न चाहन्छु भने, त्यत्तिकै यी विदेशबाट आएका हुन्, यी क्रिस्चियनहरू चाहिँ, यी चाहिँ क्रिस्चियनहरू हुन्, यी बाहिरबाट आएका हुन् भन्नुभन्दा एकचोटि बाइबललाई खोजेर भए पनि येशू मसीहको विषयमा अध्ययन गरेर कमसेकम येशू मसीह को हुनुहुँदो रहेछ त भनेर उहाँको विषयमा पढेर बुझेर विरोध गर्नेले विरोध गरे पनि तर कमसेकम उहाँको विषयमा जानेर विरोध गरेदेखि हुन्थ्यो। र यदि उहाँहरूको हृदयमा पक्कै पनि येशू ख्रिस्टको खोजी गर्नुभयो भने उहाँ येशू ख्रिस्ट उहाँको हृदयमा बोल्नुहुन्छ र मैले जस्तो आनन्द, मैले जस्तो मुक्ति उहाँहरूले पनि पाउनुहुन्छ।
अन्तमा हाम्रो यो जयमसी टिभी हेरिरहनुभएका आम दर्शकहरूलाई तपाईँले भन्न मन लागेको छुटपुट कुरा केही छ?
हजुर हजुर, मैले भन्नु मन लागेको कुरा, म विश्वासी जयमसी टिभी हेरेर रहनुभएका विश्वासी दाजुभाइ दिदीबहिनीहरूलाई पनि के भन्न चाहन्छु भने, आज बाइबल चेपेर मात्रै स्वर्ग गइँदैन रहेछ, ग्रहण गरेको भरमा मात्रै स्वर्ग गइँदैन है। प्रष्टसँग बाइबलमा भनेको छ, जबसम्म जीवन परिवर्तन हुँदैन, हाम्रो पुरानो स्वभाव जबसम्म जाँदैन, हिजोका प्रभु येशू मसीहलाई पाउनुभन्दा अगाडि जुन हाम्रो स्वभाव थियो, जुन हाम्रो चरित्र थियो, त्यो हाम्रो चरित्र, त्यो हाम्रो स्वभाव जबसम्म हामी बदल्दैनौँ, जबसम्म हामी नयाँ मान्छे बन्दैनौँ, तबसम्म बाइबल मात्र चेपेको भरमा र चर्चमा झोला बोकेर गएको भरमा मात्रै मुक्ति छैन। उद्धार पाउन, मुक्ति पाउनको निम्ति जीवन परिवर्तन र एउटा गवाईको जीवन हुनुपर्ने रहेछ, ताकि त्यो जीवनलाई देखेर अरू मानिसहरूले पनि विश्वास गर्नु पर्यो, अरू मानिसले पनि प्रभु येशू मसीहको प्रशंसा गर्नु पर्यो। यसै कारण म विश्वासी दाजुभाइहरूलाई त बाइबल अनुसार असल तरिकाले चल्न अनि आफ्नो जीवनलाई बाइबल अनुसार ढाल्न है, अनि आफ्नो जीवन चाहिँ पुरानो स्वभावलाई त्याग्दै नयाँ जीवनमा परिवर्तन हुने अनुरोध गर्छु अन्तमा। र अरू प्रभु येशू मसीहलाई नपाउने दाजुभाइहरूलाई पनि म के अनुरोध गर्न चाहन्छु भने, प्रभु येशू मसीहलाई विश्वास गर्नुहोस्, तपाईँले मुक्ति पाउनुहुन्छ, तपाईँले शान्ति पाउनुहुन्छ। यस्तो शान्ति यो संसारमा त्यो शान्ति पाइँदैन। संसारले दिए जस्तो शान्ति म दिन्न, स्वर्गीय शान्ति भन्नुभएको छ प्रभु येशू मसीहले। यसै कारण प्रभु येशू मसीहको खोजी गर्नुहोस्, बाइबल पढ्नुहोस्, ट्र्याक्सहरू पढ्नुहोस्, अध्ययन गर्नुहोस् अनि प्रभु येशू मसीहलाई विश्वास गर्नुहोस्। संसार क्षणिक छ, आज दिनदिनै संसार चाहिँ नष्ट हुँदै गइरहेको अवस्था छ। विभिन्न प्रकारका रोगहरू आज संसारमा आइरहेका छन्।
मानिसको जीवन केही पनि होइन। हिजो हाम्रो बाबुबाजे 150 वर्ष बाँच्थ्यो भने अब 60 वर्ष बाँच्न गाह्रो छ। अब यी 40 पुगिसक्यो, अब 20 वर्ष बाँकी होला। यसो अनुमानित हामीले औसत अनुमान गरेको आयु हामीले सम्झिँदा पनि अब धेरै रहने जस्तो अवस्था छैन, किनकि संसारमा रोग बिमार हाम्रो हरेक खानेकुराले गर्दाखेरि पनि रोग निम्तिरहेको अवस्था छ। यसै कारण मरेपछि कहाँ जाने, मृत्युपछि कहाँ जाने? यसै कारण येशू मसीहलाई विश्वास गर्यो, बाटो सत्य जीवन चाहिँ येशू मसीह हुनुहुन्छ। अरू प्रभु येशू मसीहलाई विश्वास नगर्ने दाजुभाइहरूले पनि येशू मसीहको खोजी गर्नुहोस् भन्ने म अन्तमा भन्न चाहन्छु।
हुन्छ दिलीप सेवा सर, तपाईँको आशिषपूर्ण जीवन गएको लागि परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्। जय मसीह।
जय मसीह।